Dikshant Movies Creation Private Limited.
यस्तो छोरा जन्मिनु भन्दा नजन्मिने राम्रो। बाउको ऋण लगेपछि तिर्नुपर्छ भन्ने त्यसलाई थाहा छैन। सँगै बसुन्जेल पो मेरो छोरा भनेर माया दया गर्यो। अब त छुटिसकेपछि त मलाई पनि खानु पर्यो, मलाई नै लाउनु पर्यो। म बुढोले कहाँ गएर उदिम पौरो गरेर ल्याउनु र अनि खानु। अब त्यसलाई अब गएर जसरी हुन्छ आज वारपार गरेर त्यसको ढाड नबाटी छोड्दिनँ। ओहो, बाउको ऋणलाई म खान्छु भनेर मक्खरी बस्यो होला। त्यसले खाने हो भने त म सँगै बसेर बाउ पाल्नुपर्छ, त्यो बाउ नपाल्ने होइन।
बसौँ बा बसौँ।
ल ठिक छ, बस्नु आएको होइन म त, मेरो ऋण लया छस्।
ए बसेर कुरा गरौँ न, के ऋणको कुरा गर्छ फेरि?
अब ऋण लया छ, ऋण तिर्न त आउँदैनस्, मलाई चाहियो खुरुक्क पारेर।
तपाईँको पैसा तिर्दिनँ भनेको छैन त, पैसा तिर्छु भन्ने छ अनि किन अनि एक्कासी आएर अनि पैसा आज खुरुक्कै चाहिन्छ भनेर आइपुग्नु भयो?
होइन, मलाई त चाहिन्छ बाबु,
चाहिन्छ भनेर म अहिले मर्दिनँ कि मेरो किडनी बेचेर दिउँ?
चाहिए अहिले मर, चाहिए किट्नी कि बेच, मलाई थाहा छैन। मेरो पैसा जसरी भए पनि आजै चाहिन्छ। मलाई त सुन, म बुढो मान्छे, त साउ पनि तिर्न आउँदैनस्, ब्याज पनि तिर्दैनस्। म त त्यही ब्याजबाट खानी बानी खानी मलाई पुग्ने गरेको छु, मलाई पैसा चाहिन्छ है छोरा। हेर
साउ भन्न करायो रहेछ हाम्रो बाउ। अरूलाई चाहिँ 2 के अरे 1 रुपियाँ ब्याज दिने, आफ्नै छोरालाई चाहिँ 2 रुपियाँ ब्याज दिने।
ए तैँले यति बाउको पैसा खाने हो भने बाउ पाल्नुपर्छ, बाउ पाल्नुपर्छ तैँले। बाउलाई भने तँ हेला गरेर हिँड्ने, पाल्दिनँ म सक्दिनँ भन्ने। अहिले तँलाई बाउको पैसा लगेपछि साउभन्दा कडा, अब हेर बाउ झन् कडा हुन्छ।
त्यस्तो होइन, म तपाईँ पैसा तिर्छु भन्ने छु, धेरै ठुल्ठुलो कुरा नगर्नु बा। अहिलेलाई पैसा छैन, अहिले घर जानु पऱ्यो।
घर जाने भन्ने कुरो हुँदैन। त मलाई भेट्न नि आउँदैनस्, मेरो बाउको पैसा लगाएछ भनेर सल्लाह गर्न नि आउँदैनस्। अब भेटेँ आज भेटेँ, ले खुरुक्क, मलाई त सबै चाहिन्छ।
म तपाईँलाई यहाँ भेटौँ भनेर दिनकै काममा हिँड्नुपर्छ, त्यो कामले ढुन्डले गरेर तपाईँलाई म भेट्नु नसकेको। तपाईँ पैसा म तिर्दिनँ भन्ने होइन, तिर्छु नै भन्ने छु।
अनि तँ त बाउसँग बसेपछि त अनि सुखरी खाएको थिइस् त, अनि बाउसँग भिन्न बसेपछि त के काम गर्नु पर्ने रहेछ त, खानु त पर्ने रहेछ त। खोइ तेरो ज्ञान बुद्धि
के गर्नु अब, सँगै पहिला सँगै बस्दाखेरिमा अब देखि सुहाउँदैन, देखि नसुहाएपछि त्यो छुटेर बसेको।
देखि नसकेर तैँले हो। म बुढो मान्छे त कहाँ जाने के गर्ने, सबै मेरो सम्पत्ति सिरिखिरी यही छोराले खान्छ भनेर मैले कति गरेँ। त मलाई पाल्नुपर्छ भनेर भिन्न बसेपछि त छुट्टै बसेपछि अनि सुखरी खान्छु भन्थी त। मलाई चाहिन्छ, कुरोको चाहिन्छ बाउ, आजै चाहिन्छ।
पैसा सैसा छैन, 1 रुपियाँ पनि छैन। त्यही 1000 रुपियाँ छ के अरे, 1000 रुपियाँ लिएर जानु, 1900 हजार चाहिँ अब पछि म तिर्छु।
ए त पैसा एक रुपियाँ पनि छैन भनेर तैँले सुख पाउँछस्? खाएपछि तिर्नु पर्दैन।
ए अब तिर्छु भन्ने छु त,
त्यो मुखले मात्रै भनेर हुँदैन, व्यवहारमा पनि निकाल्न पर्छ, कार्यान्वयनमा पनि निकाल्न सक्नुपर्छ। मुखले जे पनि भनिन्छ बाबु।
जबरजस्ती गर्नुभयो भने त्यो पनि दिन्न।
म छोरा हो, म खान पाइहाल्छु, सुहाउँछ। मर्दाखेरि मैले किरा बारिदिने, के को ठुल्ठुलो कुरा गरेको?
त म छोरा हो, मैले खाना पाउँछु भने त तैँले पहिल्यै बुद्धि घुमाउनुपर्छ।
बुट्टी घुमाएको, बुट्टी घुमाएर नै लिएर खाएको हो।
खरुक्कले
ल के भएर
के भनिस् रे?
बुट्टी घुमाएरै खाएको मैले?
के को चाहिँ बुद्धि घुमाइस्? खानाका मात्रै बुद्धि घुमाइस् कि तिर्नुपर्छ भने पनि बुद्धि घुमाइस्?
तिर्न तिर्दैन।
खुरुक्क चाहिन्छ।
त्यो चिया खाने मुक्चीलाई 1000 रुपियाँ छ, म लिएर आउँछु, गएर चिया खानुहुन्छ।
के 1000 रुपियाँमा मेरो त्यत्रो पैसा आउने त 1000 रुपियाँ भनेर त भन्नु मिल्छस्?
ल चुप लगाएर बस्यो, म पछि लिएर आउँदैछु।
मलाई सबै चाहिन्छ। हेर्नु अभि ठुल्ठुलो कुरो नगर है। बाउ पाल्नुपर्छ भनेर त भिन्न भएर खाने, सुकरी खान्छु भन्ने, अहिले भिन्न बसेर अर्का काम गर्नुपर्ने रे। अर्का काम गर्नुपर्ने छ भने त मैले राम्रैसँग सुखैसँग पाला दिएँ तँलाई।
अन्त 1000 रुपियाँ चाहिँ यहाँ राखेको रहेछ, 1000 रुपियाँ लिएर जानुहोस्। 1900 हजार चाहिँ पछि तिरौँला, ब्याज सुद्धा, ब्याज स्याज सबै आउँछ, ब्याज पनि आउँछ, सँग पनि आउँछ। ल 1000 रुपियाँ लिनु,
लान्न म 1000 रुपियाँ लान्न म। तँलाई याद छ? यति कुरो याद छ तँलाई? अहिले 1000 रुपियाँ दिएर बाबुलाई लान्न लान्न म त।
लानु लानु,
खुरुक्क दिन्छस् कि होइन भने अहिले मैले तँलाई के गर्दो रहेछु?
1000 रुपियाँ दिइरहेको छु त, लाने भने लानु, नलाने भने नलानु। काटे रगत आउँछ, निचेर गु आउँछ,
ए त 1000 रुपियाँ खुरुक्क लए लैजा नलैजा भने त ठुलो मान्छे भन्छस्।
नत्र म आफै खल्तीमा राख्छु।
के भनि रे तैँले? त अर्काको पैसा अझै तँलाई हात
हात नहाल बा। ल
तँलाई मेरो पैसा
साँचो लगाएर
तैँले खोजेको हो?
हिँडेपछि त खोजेको साँच्चै।
साँच्ची साँच्ची हो?
ल
लैजा लैजा।
ए बुढो बा त आज के गर्न खोजेको?
ए तैँले के गर्नु त्यो पैसाले?
के गर्नु? म दिन्न, म पैसा एक रुपियाँ दिँदिनँ।
पैसाले अर्काको पैसा लगेपछि दिनुपर्छ भने तँलाई याद छैन, तँलाई त्यो बुद्धि छैन।
मेरो आफ्नै बाउको पैसा नै खाएको, अरू मान्छेको पैसा खाएको छैन।
तँलाई
धेरै रिस नउठा बा, बा भनेर म हातमा हालेको, फेरि बुढा हड्डी फेरि भाँचेला नि।
ए त बुढो हड्डी भाँचेला भनेर तैँले पार पाउँछस्? मसँग पाउने चिज तैँले के के लिएछस्? प्रमाण मसँग छ,
प्रमाण लिएर आउनु ल, जानु, प्रमाण लिएर आउनु। के छ
जग्गाको प्रमाण छ मसँग, लाल पूर्जा छ मसँग। तेरै मान्छे बाउको पैसा लगेपछि त अहिले नतिर्ने?
तपाईँ पैसा तिर्छ भनिरहेको छ भने कतिचोटि भन्ने त्यो कुरो?
पैसा माग्न आउँदाखेरि तँसँग मसँग झगडा गर्ने त
के अब चाहिँ दुई हातले तिर्छु होला पैसा,
के अरे?
हात नहाल्नु है भनेको उनै बुढापाका निहुनै खोज के हो?
तँलाई
ए पैसा तिर्नु त गएँ म, यस्तो जग्गा पैसा तिर्छु,
यता यहाँ बस।
साह्रै न्यु खोजेँ त्यही।
मेरो पैसा नतिर्ने भएदेखि यो सिक्री खोल,
ए सिक्रीमा दिन्न,
सिक्री चाहिन्छ मलाई। ले,
मेरो बुढीले, मेरो बुढीको माइतीबाट ससुरा दिएको सिक्री हो, तपाईँले दिन्छु म?
चाहे बुढीको माइतीबाट ल्याओस्, चाहे ससुराले ल्याओस्, चाहे तँ आफै बनाओस्, मलाई के मतलब? मलाई त पैसा चाहिएको छ। खुरुक्कले
दिन्न भने दिन्न दिन्न,
तैँले साँच्ची नै खोजे हो?
साँच्चै नै न्यु खोजेको हो। ल ल नमारी छोड्दिनँ,
आया आया आया, गुहार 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 गुहार, मलाई मार्यो, मलाई ज्यान जोगाइदेऊ।
नमारी छोड्दिनँ, नमारी छोड्दिनँ।
गुहार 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 गुहार, मलाई मार्यो मार्यो, मेरो ज्यान जोगाइदेऊ।
बल्ल सिद्धेछ।
बल्ल ढुक्क भयो। अब यसको ऋण पनि तिर्नु पनि परेन। कोही मान्छे देख्यो भने फेरि समाउँछ, भागिहाल्नु पर्यो।
बच्चाले आज झन्डै मारे मरे जस्तो गरेर ज्यान त जोगाइ पख। अब यसलाई म कहाँ छोड्छु? पुलिसका गएर उजुर गरेर यसलाई कहाँ त्यसै हिँड्नु दिन्छु म यो माटोमाथि। अर्का पैसा लगेर खाएर पक यसलाई म त्यसै छोड्छु भनेको। अब चौकीमा गएर उजुर गरेर यसलाई मैले जान्छु।
भ्याइन ए गाई ब्याइ, कति लामो व्यथा लाग्यो यसलाई, के गर्ने मान्छेलाई भएको भए बोकेर कहाँ पुऱ्याउनु पर्थ्यो। गाईबस्तुको जात अब बिचरा घर घर अहिले बिहार साल खा भने दुध सुक्छ के, बाछी कहाँ पुग्छ घिस्रिँदै, बाछो बाछी के पाउँछ। अहिले ब्याउँदा बित्तिकै देखेन चाट्न दिएन भने पछि फेरि सन्न लात्ताले हान्छ। कस्तो हो र,
के गरेर बसेर?
के गर्ने हो र यी गाई भ्याउँदै भ्याउँदैन कति कुर्नु।
ए त्यही पैसा माग्न आएको थियो अरे हाम्रो बा। म त दिन्छु दिन्छु भन्दै थिएँ, ठुल्ठुलो कुरा गरेर मैले त घाँटी च्यापेर मारिदिएको। तर पुलिस नबोलाउ, के कुरा हेर्न जाऊ न, त्यो आगनको उसमा पिरीमा लडिरहेछ त।
के कुरा गर्छौ, के बौलाएर मरेको त, अनि किन मरेको त?
अनि उसको पैसा त्यो तिर्छु भन्नेखेरमा किन जानु ठुल्ठुलो कुरा गरेर गरेको त।
अनि चुप्प लाएर एकातिर निस्केर हिँड्न सकेनौ? के भन्छन् अब मान्छेले, बाउ मार्ने हे बा, के माखो मारेर आए जस्तो गर्छौ त, डर कर केही छैन त यो थुतुनोमा त फेरि।
मलाई के को डर, मलाई डर पनि छैन के पनि छैन। तर मैले भन्दैछु त्यहाँ बरु गाउँले बोलाएर काम कुरो गर्नु लगाऊ, पुलिस नबोलाऊ।
यामा
फेरि
मैले बोलाउनु पर्छ, अरूले बोलाउँदैनन्।
म 10-15 दिनलाई लुक्न गएको छु।
कहाँ जान्छौ लुक्न?
म जहाँ गए पनि म जान्छु।
धेरै नचाहिने कुरा नगर, घर हिँड, चुप्प लाएर घर हिँड के, हिँड के घर, धेरै कुरा नगर, लुकेर कहाँ गएर लुकेर साध्य हुन्छ, हिँड।
म हिँड्नु घर हिँड हिँड होइन, फोनमा आफै गर्छु, फोन गर्छु, मोबाइल स्विच अफ नपाएर बेला बेलामा फोन गर्छु। घरमा सल्लाह गरेर खाल्टा खनेर गाडे हुन्छ।
त्यत्रो अजिङ्गरलाई मैले गाड्न सक्छु भनेको के कुरा गरेको? गाउँलेले के भन्छन्? पुलिस मैले बोलाउनु पर्छ, गाउँलेले बोलाउँछ नि त आफै।
मलाई कसैले पनि देखेको छैन, कसैले पनि
त्यही त तिमीलाई नदेखेपछि त उल्टो मैले मारेको भन्ला नि त, अनि म जेल जाने, म त तिमीले मारेको भन्दिने हो, म त खुर्को घर हिँड।
त्यो मैले भनेको कुरा मान्ने। म ढाबा जान्छु। म कहाँ
होइन कहाँ चाहिँ घर लुक्छौ त नि, माटो मुनि जान्छौ कि आकाशमा माथि जान्छौ?
10-15 दिनलाई म लुक्नु पनि गएको, काम उठे उठे गएर उठे काम गर्छु, काम गरेर पैसा पनि लिएर आउँछु।
अनि 10-15 दिन लुक्दैमा तिम्रो ऊ हुन्छ?
चुप लागेर बस, धेरै हल्ला नगर, म आफै फोन गर्छु बेला बेलामा।
यामा के यस्तो डर लाग्दो अजिङ्गर रहेछ यो मुर्दो, मान्छे मारेर पनि यति आनन्दले हिँड्ने फेरि। हिँड त छोरी छिटो,
धेरै हल्ला नगर, प्रेसर हाई थियो, त्यो हार्ट एट्याक भएर मऱ्यो हल्ला भनेर भनिदियो।
तैँले जानेछ 7-70 कुरा, म त जान्दैन त्यस्तो हार्ट एट्याक के हो कुन के हो। यता गाई ब्याउँदैछ, अब मलाई यस्तो चटारोमा रमिता पारा छोडेर हिँड्न जानेको दुसात कैन भएको
धेरै हल्ला नगरी जाऊ।
हल्ला होइन। म के चाहिँ गर्छु अब, ढ्याङ्ग्रो पिट्दै गाउँभरि भन्छु त, यहीँ बसेर गाई कुर्न त केही भन्दिनँ। यो नि उही बाउ जस्ती छ यिन गाई ब्याएर अहिले सालनाल खा भने दुध सुक्छ, बाछो कहाँ पुग्ने हो चिप्लेर, बाउ माऱ्यो भन्दै हिँड्छ एउटा बौला। छिटो हिँड नभनेस् नि फेरि मेरो बाबाले बाबा हजुरबा मारेर जानुभएको भन्लिस् नि लुक्न।
भन्दिनँ।
छिटो हिँड के, अलि छिटो हिँड। कति टेन्सन, कहिल्यै सुख सन्तोष नहुने भयो म अभागीलाई नि।
बुढो मान्छेलाई के भयो, के समस्या पर्यो भन्नु त?
सर नमस्कार।
ठिक छ ठिक छ, नमस्कार। तपाईँ भन्नु न, के समस्या पर्यो भन्नु त?
म माथि ठुलो खतरा भयो, म माथि अन्याय भयो।
के खतरा, के अन्याय भयो?
अब मेरो शरीर बच्नु गाह्रो भयो। के भयो भने सर, यो ध्यानपूर्वक गरेर सुनिदिनु होला।
सुन्दैछु, भन्नुहोस् त, सुरुबाट भन्नुहोस्।
अब मेरो एउटा नवीन छोरो थियो। नवीन छोरोले
मलाई नै थाहा छ तपाईँको छोरो त।
थाहा छ नि, यो कुरा चिने पनि छ।
किन चिन्दैन, सानैदेखि मैले देखाएँ होइन त?
अनि म बुढो पाल्नु पर्छ अरे भनेर बेला भिन्न बसेँ।
भिन्दा बसेपछि उसलाई दुःख पायो बा, मलाई अलिकति पैसा हालिदिनु पर्यो भन्यो।
उम्,
ल ठिकै छ त, अब मलाई चाहिन्छ नि, मलाई ब्याज पनि चाहिन्छ, साउ पनि चाहिन्छ, म बुढो मान्छे त्यही पैसा खाएर बस्नुपर्छ भनेर भन्यो।
उम्, उम्,
हुन्छ म तिरिहाल्छु नि भनेर भने।
उम्।
अहिले
के काम गर्छु भनेर मागेको ऋण?
अब के दुःख पायो हो कि अब के काम गर्यो भने न व्यापार गर्नु माया हो न केही हो प्रगति गर्न।
अनि तपाईँको छोरो त अनि सोझै थियो त, अनि तपाईँको छोरो त सोझै थियो, बरु बुहारी चाहिँ एकदम चलाख, एकदम अनि अलिकति फटाइ गर्ने जस्तो, एकदम धेरै दिमाग चलाउने, धेरै बोल्ने पनि गर्थ्यो। उसैले गर्दाखेरि फस्यो क्या छोरो? अनि के भयो, बुहारीले के गर्यो कि छोराले के गर्यो कि के भयो, समस्या चाहिँ के भयो आज?
अब मुख्य कुरो समस्या भने चाहिँ अब पैसा चाहियो भन्यो, ठिकै छ त, अब मलाई साउ पनि चाहिन्छ ब्याज पनि चाहिन्छ, बेला बेला ब्याज चाहिँ तिर्न आइज नि भनेको हुन्छ भनेर भन्यो।
उम्, उम्, उम्।
पैसा लयो हात पारेपछि भेट्न पनि नआउने,
छोरोको हातमा बुझाएको हो कि बुहारीको हातमा बुझाएको हो पैसा?
छोरोको हातमा बुझाएको नि पैसा त।
अँ, अँ,
अनि हुन्छ भनेर म दिइहालेँ सर।
उम्, उम्।
अनि अहिले अब अहिले आउला आउँदैन, अहिले थाल्दा आएन, आगुन आउला भन्नु आउँदैन, अर्को महिना आउला भन्दा आउँदा आउँदा पनि नआउने।
रकम कति हो?
रकम त मेरो 1 लाख, 1 लाखको साउ ब्याज कति हुन्छ?
अब ठुलै रकम दिनुभएको रहेछ छोरोलाई फेरि।
अनि मलाई खाँचो भयो, अनि त्यसलाई भेट्न भनेर
भाका चाहिँ कतिको राखेको थियो, कहिलेसम्म तिर्छु भन्ने भाका?
ब्याज त महिना महिना तिर्छु भन्थ्यो।
उम्।
अब भाका चाहिँ म सकेसम्म म 1 वर्ष पनि कटाउँदिनँ नि भए, के गर्नु त, अब सके 1 वर्ष कटाउन, सकेन भने अलिकति अलिकति ढिलो पनि हुन्छ भन्ने सल्लाह चाहिँ भएको थियो। ल हुन्छ नि त हुन्छ, अब आफ्नै छोरा हो भनेर झन् अब पैसा माग्नु गएको हेर्नु, ए छोरा त्यो मेरो साउ पनि चाहिन्छ ब्याज पनि चाहिन्छ, पैसा नि ले, मलाई यति पाल्नु गाह्रो भएको कारणले त भिन्दा बसिस्, भिन्दा बसी अब तँलाई दुःख पायो होला, के के भयो होला, ल ठिकै छ मसँग पैसा छ भन्ने दिएपछि तैँले पैसा तिर्नु पर्दैन, मेरो साउ पनि ले ब्याज पनि ले भने त बाबु मलाई त बहुत खतरा पो मल्यो मलाई त। ए
अब यस्तो के भए, अब अरू बाहिरी मान्छेलाई दिनुभएको भए बरु यसो गएर कुराकानी गरेर हम्की धम्की गरेर ए बुढो मान्छेको पैसा निकाल, के हो थाना चौकी गरिदिउँ भन्न पनि सजिलो हुन्थ्यो। अब तपाईँले आफै जन्माएको छोरा, अब तपाईँले रकम त्यत्रो त्यत्रो एक एक लाख रुपियाँ दिनुभएछ, त्यो पनि ब्याज भनेर, अब त्यसमा फेरि हामीलाई बोल्न पनि अप्ठ्यारो। अब तपाईँको छोरालाई चौकी लगेर ठुन्डियौँ भने पनि अब तपाईँकै मन दुख्ने, अब तपाईँ नठुनौँ भने पनि अब तपाईँको पैसा अब दिन्छु पनि भनेको छ भन्नुहुन्छ फेरि। अब फेरि के गर्नु, अब अलिकति बाहिरी मान्छे भएको भए सजिलो हुन्थ्यो। अब घरकै मामला भयो, घरमै सल्लाह गरेर मिलाएको भए हुन्थ्यो नि त बा।
होइन सर, यो निसाफ त तपाईँले परिपक्क गर्नुपर्छ, किनभने यति बाउ पाल्ने नै हो,
उम्, उम्। अनि कहिलेसम्म दिन्छु भन्यो त नि आज माग्न जाँदा?
अब देउला नि भएको बेलामा खान्न त भन्छ, दाउ के हो के हो, मान्छे यता सोझो छ, भित्री मन त पस्न सकेन।
उम्,
अनि सर यो कुरा चाहिँ के हो भनेदेखि म सबै म भन्छु, यति बाउलाई सक नसकमा समस्या पर्छ, बाउलाई माया गर्नुपर्छ, बाउलाई हेला गरेपछि यो प्रतिद्वन्द्वी मलाई पनि फर्किन्छ भनेर याद चाहिँ नगर्ने होइन।
नगर्ने। अँ, हो
अब हाम्रो शरीरको सम्पत्ति सास सास पराइन्छ, पराइनेपछि खानु परेन, जसरी खानु पर्यो लाउनै पर्यो, हो कि होइन सर?
हो, खान पर्यो। हो।
अब लाउनु पर्यो खानु पर्यो, तिर्ने नतिर्ने। तपाईँले पनि अब कि बाउको पैसा तिर कि बाउको सरसफाइ गर, हेरविचार गर, यति बोलिदिने मान्छे भएन।
उम्।
अनि
त्यो त म बोल्दिउँला, केही छैन।
हजुरलाई मैले यसो बुझ्दै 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 अनि हजुरको यसो मनमा यसो सम्झिँदा अब त्यहाँ मेरो एउटा चिनेको भाइ पनि छ, जागिर पनि खाएको पुलिस थानामा।
अब रै पनि अब म चाहिँ पुलिस थानामा खाए पनि म अब रिटायर भइसकेँ बा होइन, अब मैले नै गएर तिनलाई समातेर अब ठुन्ने यताउति गर्नु मिल्दैन। म गाउँको भाइको नाताले अब उसलाई नै यसो चाहिँ भाइलाई सम्झाइदिने, के हो कसो हो, बालाई चाहिँ किन यसो गरिस्, अब चाहिँ बाको पैसा त अलिअलि गर्दै तिर्नु पर्यो, बालाई सेवा गर्नु पर्यो, यसो बेला मौकामा अब ब्याज स्याज के हुन्छ, अब ब्याजै भयो नि नभए पनि बाउलाई त यसै पनि दिने कर्तव्य हो, अब दिनु पर्यो भनेर मैले चाहिँ भनिदिन सकौँला।
सर, अब सम्झाएर बुझाएर बुझ्ने खालको छैन मेरो छोरो। त्यसलाई त कानुनी प्रोसेसमा लगेर उभ्याएर त्यो कानुन पनि बुझाएको छ, नियम पनि बुझाएको छ, त्यो गर्नु पर्यो।
अब त्यति तपाईँको ऋण खाएको कुरामा उसलाई कानुनमै अब जेलमै थुन्ने त
अब मैले खाएको अब काटी मार्ने माया मार्ने धन कसको हुन्छ ल भन्नुहोस्।
त्यो त हुँदैन।
यति बाउको सम्पत्ति खाने भएदेखि
उसले फेरि दिन्छु भने हा भन्नुहुन्छ नि त तपाईँ।
दिन्छु भनेर मात्रै हुन्छ, मुखमा त्यो घिउ लाएर बोलेर हुन्छ, व्यवहारमा पनि अगाडि निक्लिनु पऱ्यो नि त सर।
म सम्झाउँला नि।
राम्रैसँग सम्झाउनु पर्छ। त्यति मात्रै हो र मलाई घाँटी अठ्याएर घाँटी निचारेर मलाई लडाएर म लडेपछि पछि यसो के हो के हो बुद्धि आएपछि अनि मरे जस्तो भएँ। मरे जस्तो भएपछि अनि ती भागी अनि भएर छोराले नि नवीन,
कसले? नवीनले तपाईँको घाँटी अठा?
अनि त्यही भएर त अनि मलाई एकदम ब्रह्म नै फुटेर आएर
ओहो, त्यो केटो त सोझो थियो त भाइ,
होइन नि मान्छेमा सोझो भएर भएन, व्यवहारमा बाङ्गो रहेछ।
किन त्यसो गर्यो त? के भयो त्यसलाई? के चाहिँ समस्या परेछ त्यस्तो घाँटी नै अठाउने? तपाईँले केही गर्नुभएको थियो र?
मैले त मेरो पैसाले मलाई चाहिन्छ, साउ पनि चाहिन्छ, ब्याज पनि चाहिन्छ, त्यति मात्रै भने हो मैले त।
योभन्दा अगाडि उसको सास्नी तपाईँको बुहारीसँग केही डिस्कस परेको थियो तपाईँको?
होइन म त अब थिएन बुहारीसँग त मेरो के पनि भनाइ पनि थिएन
अनि एक्कासी किन घाँटी निचोरो त तपाईँको त्यसरी त्यसले?
न। अब मेरो अगाडि त बुहारीले मलाई केही पनि भनेको छैन। अब बुहारी न खुसु खुसु गरेर कुरा उठाएर लगाइदिए, त्यो चाहिँ म जान्दिनँ सर।
ओहो, अप्ठ्यारो कुरा भएछ। लु नि त हिँड्नुहोस् त त्यो नवीनलाई चाहिँ भेटेर अनि त्यसलाई चाहिँ के कुरा गर्ने हो गरौँला, त्यहाँ घरमा होला नि त, ल हिँड्नु कुरा गरौँ।
ल अहिले नै जाने त्यहाँ। ल ल सर, त्यो चाहिँ इमान्दार स्पष्ट गरेर
एकदम फाइनल कुरा, यति मानेन भने त्यसलाई चाहिँ उहाँ निवेदन हालेर तल लुबुको चौकीमा ठुनाम्ला। ल हिँड्नु।
थुन्नै पर्छ त्यसलाई। ल
2-4 दिन ठुनेपछि अनि बाउको घाँटी निचोर्ने हो त, आफैले पैसा खाने अनि फेरि बाउको घाँटी निचोर्ने त बडो बदमास भयो रहेछ तपाईँको छोरो।
ल ल, यो चाहिँ परिपक्व नियम हुनुपर्छ।
कहीँ छैनन् त बा, कहाँ गयो त? जान उता बारीतिर हेर, कहाँ चाहिँ मारेर फालेको रहेछ त। कहीँ छैनन्, न यता छन् न भित्र छन्। अब मारेको भनेको मारे भन्थ्यो, फोन गरेर सोद्धा नि त्यहीँ पिँढीमा भन्छन्, पिँढीमा बा छैनन् फेरि।
यहाँ त छैन।
ढोका लगाएको थियो फेरि यहाँ, अब भित्र थियो भनौँ भने आएर चाबी खोलेको आफैले हो। ए बा मरेर के उडेर गयो क्या तिमी त, ज्यान परानै।
तपाईँको बुहारी त कराउँदैछ त नानी,
के गराएको
जिउँदै हुनुहुँदो रहेछ त बा। अनि
ए जिउँदै हुनु हुँदो रहेछ बा। के हो जिउँदै भनेको? के म मर्नु पर्ने
यहाँ मरेर पसारे छौ भन्थे के अरे तिम्रै छोराले, खोइ के हो अब, मर्न पर्ने हो कि बाँच्न पर्ने हो? बिना स्वादैको झिन्झो।
सर? त्यो निसक्नु
मार्नै लाएको रे
के भयो त, जिउँदै रहेछन्, मारिसके भए पो अब पिर। जा छोरी पानीले, म तिर्खा लाग्थेँ, पानी नखाएको
छोरोले घाँटी च्यापेर पिटेर मार्नै लाएको रे,
लाएको रे, अब मारिसकेको रहेन रहेछ, भइगयो त, अब जिउँदै छौ।
उहाँ बचेर जानुभएछ। अब यस्तो खालको चाहिँ व्यवहार गर्नेलाई कानुनले त छुट दिँदैन।
ए यस्ता अब रिटायर पुलिस आएर कानुनको कुरा गर्छन्, साँच्चैको पुलिस लिएर आउनु क्षमता छ भने।
रिटायरै पुलिस भए पनि
साँच्चैको पुलिस त अब आउँछ, निवेदन गरेपछि आउँछ। म पनि पुलिसै हो हुनलाई, अब अहिले चाहिँ
प्रमाण के छ? यो बुढो लाको दिमाग फुस्केछ, जे पनि भन्छन्। अब यिनका कुरा सुनेर निवेदन दिएर हिँड्ने बेरोजगारी रिटायर पुलिस चाहिँ तपाईँ जस्तै हुन्।
त्यस्तो भनेर हुन्छ? तिमी धेरै बाठी नबना है,
उही पेन्सन धेरै आउन्न के रे, अब घुस खाने जिन्दगी चलाउने।
फाल्टु फाल्टु नबोल तिमी। तिम्रो लोग्नेले यहाँ 1 लाख रुपियाँ खाएर, तिमीहरूले 1 लाख रुपियाँ खाएर, बुढो मान्छेको पैसा खाएर,
किन मेरो बाउको धन छोराले खाए, किन तिमीले खाने हो? बाउको धन छोराले त म त
मैले खाने होइन सरसापट तिमीहरू छुट्टिसकेको, भिन्न भइसकेको मान्छे किन प्रमाण भइसकेको छ, गाविसमा उ गरिसकेको छ।
कसले भन्न छुटेको भनेर? बिहान बेलुका आएर मेरो ससुरालाई भए तिमीले खुवाउँछौ?
ए
बुढो मान्छेलाई हेप्ने यसरी, हातपिट गर्ने, कुटपिट गर्ने,
अहिले पुलिस आएको बेलामा अहिले ठुल्ठुलो कुरा मैले पालेको छु, बिहान बेला खाने छु भनेर तिमी चोखिनु पाउँछौ?
टिफिनमा भात लगाएर घिचाएको त बुढोलाई के हो त?
बेर होइन सर, नियम कानुन बुझेको सर हो।
खाइरहेछ तपाईँलाई? त्यस्तो भन्न मिल्दैन तिमीले। हजुरबालाई एलएल खाइरहेछ भन्छन्।
पर्ला फाँसीमा पर्ला, होस गर।
मान्छे मारेर त फाँसीमा परेन नि, अब बाउलाई मार्न लाएर के को फाँसी हो? त्यही मैले मार्न लाएँ, आफै उनको छोराले उनको बाउ मार्न लायो।
झिकाउ तिम्रो लोग्ने खै।
बाउले छोरा झिकाउन नसक्ने, मैले लोग्ने के गरेर झिकाउने हो र? बाउ छोराको साइनो नजिक हो कि?
तिमीहरू छुट्टी सकिसकेको मान्छे, अब तिमीले नै कता के गर्यौ
मेरो त्यो नवीन भन्नेले मेरो 1 लाख रुपियाँ लगाएको छ, मलाई चाहिन्छ।
कसले खाने त? बाउको धन छोराले नखाएर कसले खाने?
ए बाउको धन छोराले नखाएर कसले खाने भने बाउलाई पनि त हेरविचार गर्नुपर्छ।
तिमी मिठो खाना छुट्टेको, गुन्द्रुक केसा लाएर छुट्टेको, गुन्द्रुकले बलात्कारको मुद्दा हालिदिनु लाथेँ मैले त सम्झाएर 50,000 रुपियाँ दिएर कुरो मिलाइदिएको पातकी।
हो बा?
होइन यो कुरा के जित्छु म भनेर बढी बढी सुनाएको यहाँ? म कोही पनि छ, कहीँ पनि छ, केही गरे पनि छैन, गएको पनि छैन। मेरो पैसा चाहिन्छ खुरुक्क। के तिमी चाहिँदो नचाहिँदो अर्काको केस देखाएर फलानालाई देखा।
फोन गर, फोन गर, नवीनलाई फोन गरेर निकाल।
फोन गर्नु न, ऊ बाउसँग होला त छोराको नम्बर, गर्नु फोन।
ए यो बोल्नु पाएँ, यो गर्नु पाएँ भनेर चोखिनु पाएर चोखिने काम गरे होला। मेरो पैसा साउ पनि चाहिन्छ, ब्याज पनि चाहिन्छ। यति बाउको सम्पत्ति खाने नै हो भने मैले यत्रो दुःख गरेर जमाएको सम्पत्ति खाने बेला चाहिँ यो बुढो पाल्नुपर्छ भनेर छुटेर गएँ। अनि पछि बा मलाई दुःख पायो, मलाई पैसा हालिदिनु पऱ्यो भनेर ठिकै छ त, के गर्नु खोज्यो पैसा चाहिँ मैले दिएँ, मलाई साउ पनि चाहिन्छ ब्याज पनि चाहिन्छ भनेर हुन्छ भने। अहिले चाहिँ कसले खाएको?
मैले लिएर होइन, मलाई भनेर काम छैन।
बाउ पक बारे बाउको सम्पत्ति छोराले खाने भनेर हुँदैन।
अब
छोरोको पनि मर्म बुझ्नुपर्छ। छोरोले पनि
बाउको पनि मर्म बुझ्न पर्छ भन्नु न।
बाउको पनि छोरोले मर्म बुझ्नुपर्छ। के हो
मर्म बुझ्ने खाले बानै हुनुहुन्न, अब दिमाग खुस्किसकेछ। अब कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ
बुढेसकाल लागेपछि त अलिकति दिमाग भनेको त्यस्तै हुन्छ सबैको हो। तिम्रो पनि भोलि बुढो भइसकेपछि त्यस्तै हुने हो।
हो, त्यति सजिलो छ ज्ञान दिन भने ल 4 महिना पाल्नु के हाम्रो बालाई, ल जानु।
पाल्नेको कुरा छैन। यहाँ घाँटी किन चेप हो तिम्रो लोग्नेले?
तपाईँ को हो त घाँटी चेपो भन्न आउने? के छ तपाईँ?
म छिमेकी हो, तिमी भन्दा अगाडि म यही छिमेकमा थिएँ, बा काकाहरूसँग म हिँडेको, तिम्रो लोग्नेसँग खेलेको मान्छे हो म।
त्यसो भए खेलेकोलाई ल्याएर सोध्नु, मैले चेपेको तपाईँको घाँटी?
ल्याउन त तिमीले, निकाल तिम्रो लोग्नेलाई।
मेरो यहाँ गोजीमा छ, यी ल लाउनु लाउनु, यी लाउनु, यही हो। मैले लुकाएर लुकिनी छ।
तिमी आइमै मान्छे भएर हौ, नत्र तिम्रो कानको पाटा रन्किने गरी एक हानेर अनि रनफनाइदिन्थे, मैले पनि
मैले चाहिँ दिम्ला
होइन, छोरालाई कुरा सिकाएर अग्रबन्दी आयो क्या हो बारी तिमी?
जानेको थिएँ। यो आइमै मान्छेलाई किन हात उ गर्ने भनेर हो।
हो यो गर यो गर, अनि यसरी पुलिसले आउँछ अनि म यो गर्छु अगाडि बढ्छु भनेर के सल्लाह गरेको हो?
यो रिटायर पुलिस ल्याएर म डराउँछु
सल्लाह गरेर तिमीहरू चाहिँ बालाई त्यसरी मार्ने नियत राखेको?
दिम्ला अहिले एक फेरि म त
यता सुन,
हात उठाउने काम नगर। आइमै मान्छे भएर मैले फेरि अहिले आइमै न साइमै फेरि गालाको पाटो रन्किने गरी हानौँला नि।
औँला ठडाउ कि होइन
गाउँले छिमेकी बुहारी हौ, तिमी ठेगानमा बस।
पागल जस्ता।
यता सुन बुहारी, ऊ
बौला जस्ती रहेछ, यस्ता बेकुफ आइमैसँग के बोल्ने? तपाईँको घरको मामला हो बा, तपाईँ मिलाउनुहुन्छ भने ठिक छ मिलाउनु, होइन कानुन रूपमा जानुहुन्छ भने गएर लुबुमा निवेदन हाल्नु, नत्र यहीँ घरमा बस्नु, मजाले खानु। यिनीहरूलाई यहाँ बस्नुपर्ने अधिकार केही छैन। तपाईँको 1 लाख रुपियाँ जहिले आउँछ तब मात्रै तपाईँ यो घरबाट डगमगाउनु, नत्र भने यहीँ बस्न पाउनुहुन्छ।
1 लाख रुपियाँ लगेर चाहिँ यही रिटायरसँग जानु, पेन्सन यसको 10,000 नि आउन्न होला।
मलाई 1 रुपियाँ पनि चाहिए होइन।
अब यस्ता रिटायरका जिन्दगी अब के गरेर चलाउने? 16-17 वर्ष सरकारको गोठालो लायो, त्यही 30,000मा सीमित भयो, हलदारबाट माथि पुग्न सकेन, क्षमता भइन। अनि त्यस पछाडि अब अहिले पेन्सन भनेको 10-15 हजार नै आउन्न। अनि कसका घर के पऱ्यो, म त रिटायर पुलिस हुँ भन, न्याय दियो हिँड्यो। उही बेलामा पुलिसमा हुँदै यस्तो न्याय दिँदै हिँडेको भएदेखि त पद पनि बढ्थ्यो होला।
नगर बुहारी तिमी,
तिमीले मलाई सिकाउन पर्दैन, तिमी बेवकुफ मान्छे रहेछौ। तिमीसँग बोलेर मलाई अर्थ लागेन।
तिमी चाहिँ बेवाकुफ हौ, तिमी चाहिँ हौ बेवाकुफ बुझ्यौ नि।
तिमी
जब एउटा रिटायर भएर एउटा केही गरी खान नसकेर
चाहिँ ससुराको इज्जत गर्न नसक्ने, गाउँले छिमेकी जेठाजुको हो, बुहारी के हो, भाइ के हो भन्ने, देवर के हो भन्ने नबुझ्ने, तिमी जस्तो बेकुफ मान्छे कहाँको कुसंस्कारमा हुर्केको मान्छे रहेछौ।
मेरो संस्कार लिने तिमी को हौ? मेरो संस्कार उठाउने तिमी को हौ?
यता सुन, होइन
तिमीलाई
तिमी को?
पक बुहारी
मैले त बुहारी भनेर उ गरेको, तिमीलाई त यहाँ अझ हात उठाउनै आउने,
पक।
कुचोले छोरी जा, तँ कुचोले
हात उठाउन आउने, हात उठाउन आउने, हात उठाउने,
ऊ रिटायर्ड पुलिस भए पनि नियम कानुन अधिकार बुझेको मान्छे हो, गहिरो बुझेर तिमी
मान्छे ल्याएर बुहारी पिटाउने त बुढोलाई पक।
पड्काइदिउँ।
बुहारी बुहारी यही हो दाल बुहारीको।
हात उठाउने
अर्काको स्वास्थ्य नआउने, अर्काको स्वास्थ्य नआउने, पुलिसले फुक्क पुलिसको बुद्धि,
के हो?
खुरुक्क मेरो पैसा चाहिन्छ, मेरो पैसा।
तिमी मान्छेलाई हात उठाउने, अरूलाई
पुलिसको बुद्धि, पुलिसको बुद्धि, यस्तै बुद्धि नभएका भर्ती हुने रहेछन् अब त।
ससुरो मार्ने,
अनि देश यस्तो हुँदो रहेछ।
ससुरो मार्ने, तिमी अझ त्यस्तो बोल्छौ?
बुद्धि हुने भर्ती गरे पो उही भर्ती गराउँदा नि
बेहोरा नभएको। तपाईँको बुहारी त गु खाने जस्तो रहेछ, अन्न खाने मान्छे त होइन।
होइन यो बुहारी के बुढाको पैसा लटरपटर खान्छु भनेर जिते होला?
यो त अन्न खाने मान्छे त रहेन रहेछ।
दिन्छ भने ठिक छ, जानकारी दिएको हो मैले।
ल हिँड्नु बा, अब यस्ता बेकुफसँग अन्न खाने मान्छे रहेनछ, यो गु गोबर खाने मान्छेसँग बोलेर फाइदा छैन। गएर चाहिँ तपाईँ निवेदन दिनु, अनि पुलिसले के गर्नुपर्ने हो गर्छ, कानुनले के गर्नुपर्ने हो अदालत उ गरिदिनु, अनि त्यसपछि 1 लाखको 10 लाख तिर्न पर्दाखेरि थाहा पाउँछन्। आउनु।
याद छ? बुझेको छौ तिमीले? के बुझेको छौ
केही बुझ्न पर्दैन। धोक्रे बुढो त्यही रिटायर पुलिस आएर तेरो क्रिया गर्ने हो।
तिमीले?
घिच्न न बात आएर घिच भनेछ त।
पख तिमीलाई अब थानामा गएर उजुर निवेदन हालेर तिमीलाई पाता कसरी यहाँ लडाउनु छैन भने त पख।
औँला ठडाउने, औँला ठडाउने। तिम्रो डिप्रेसनको पागलको रिपोर्ट यहाँ मैले निकालिदिएपछि तिम्रा रिपोर्ट सिपोर्ट निवेदन सिवेदन खोलातिर बग्छन्।
ए खोलातिर बग्ने कि गएर चिसो सिमन्तीमा लड्ने अनि थाहा पाउला।
थाहा पाउँछ। बौला जस्तो एउटा बोही भनेको बौलाले गर्दाखेरि संसार त अब रिटायर आएर गु खाने बुद्धि रे, त्यसको चाहिँ गु खाने बुद्धि भएर भर्ती भएको। यस्तालाई भर्ती लिएर देश उँभो लाग्छ। पुलिसमा भर्ती हुँदाखेरि हाइट हेर्ने रे, वेट हेर्ने रे, बुद्धि हेरे पो थाहा हुन्छ त। हाइटले के गर्ने हो र? मान्छे मार्ने मात्रै काम हो र पुलिसको? बुद्धि भनेपछि गाई पैसाको छैन। अनि यस्ताले के को सुरक्षा गर्ने, के को उ गर्ने? उही 500 रुपियाँ घुस खाना पाए सेलेक्कै पर मान्छे मारेको अपराधीलाई पनि फुलमाला लाएर निकालिदिने। म रिस पो उठ्छ त। म त हुने र चाहिने कुरा पो गर्नुपर्छ, नहुने कुरा गर्ने खालि मान्छेलाई पागल बनाउन खोज्ने। म डराउँछु यस्ता रिटायरसँग। साँच्चीकै गए त म डराउनु। कस्ता मान्छे मारेर त मान्छे निस्केर हिँडे। जा अब मैले के गरेँ? न मैले ससुराको घाँटी थिचेँ, न मैले थिच्न लगायो। उसको बाउ छोरा बौला जस्तो लडाभाती गर्ने, घाँटी थिच्ने, मुन्टो थिच्ने गर्छ। मैले के गर्ने हो त अनि? सन्का एक नम्बरको कोही नभएको यस्तै बुद्धि रहेछ र त हल्लारबाट माथि हुन नसकेको नि हो। अलि गतिलो बुद्धि विवेकशील भए त किन यो मर्ने बेलामा यहाँ ऊ नपर्थ्यो र पेन्सन पकाएर अहिले यही उमेरमा 15,000 पेन्सन घिचेर बस्न पर्थ्यो र कहीँ केही गर्न सके छैन। मेरै ससुरालाई लटङ पटङ पारेर खाम्ला सम्पत्ति भनेको हो र खाला। जा गोठो गएर एकचोटि खुर्र गएर गाई बेखा किन हेरेर आइज। तेरो बाउ भनेको को कि कसको फोन आएको रे मर्नलाई कहाँ लुट्न गएको हो?
हेलो, अनि मैले त अनि मारेर हिँडेको थिएँ त, मैले घाँटी च्यापेर कस्तो अनि जिउँदैछ। ए म त यता मकै घारीमा लुकेछु नि, मकै बारीमा लुकेर बसेको, जिउँदैछ भने त के गर्ने अब? घर आउनुहुन्छ नि अब, फेरि घर आएर फेरि बबल गर्ने हो कि त्यो बुढा? त्यत्रो बाटो जहाँ घाँटी च्यापेर मारेर हिँडेको कसरी जिउँदो भएछ त्यो? मान्छे लिएर आएको थियो। ए बर्बाद भयो त, सबै सुनाइसक्यो होला। मलाई यस्तो पारेर घाँटी च्यापेर मलाई मारेर भाग्यो भनेर सबै सुनाइसक्यो होला नि। ल ल सुनाइ पनि अब सुनाओस्, सुनाएर के डराउने होइन के होइन। अब उसको पैसा तिर्छु तिर्छु भन्दा भन्दाखेरिमा ठुल्ठुलो स्वर गरेँ, ठुल्ठुलो स्वर गर्दाखेरि मैले त्यस्तो गरेँ। ल ल म आउँछु, ल म यो भरे आइपुग्छु। ल ल। कसरी जिउँदो भएछ यो बुढा? मान्छे पनि लिएर आएको थियो अरे। हेट, बर्बाद भयो। यसरी मकै घारीमा लुकेर बसेको छु, फेरि निस्केर जानु पर्यो।
सर जाउँ, एउटा निवेदन हालिदिनु पर्यो।
हजुर,
म लाटो सोझो मान्छे, म के पनि जान्दिनँ। तिमी त अब नियम कानुन बुझेको मान्छे, लेख्नु पनि जानेछ। यो विषयलाई यो हुन्छ, यो विषयलाई यो हुन्छ, सबै थाहा छ। अब मलाई के पनि छैन, थाहा छैन सर। अब यो जानु पर्यो, अब के भनेर लेख्ने, कसो भनेर लेख्ने?
अब तपाईँको घर परिवारको विषय भयो। अब तपाईँको दुश्मनी बाहिरी मान्छेसँग भएको भए मुद्दा मामला गरे पनि तपाईँलाई सुहाउँथ्यो।
अब तपाईँको बुहारी ऊ राक्षस जस्तो कराएर अब ती साटो खाने जस्तो गर्छ। अब तपाईँको घर परिवारको लफडा हो, भोलि म छिमेकी मान्छे बिचमा आएर मलाई अप्ठ्यारो भयो, अब ऊ रिस उठाए, अब ऊ हातै छोड्न आउने तपाईँको बुहारी, अब उसले हात छोडेपछि मैले नि बाँकी राख्ने कुरो भएन, मैले नि एक दुई थप्पड हाने। अब यो कुरा धेरै किचलो हुने, अलिकति नराम्रो हुने वातावरण देखियो। हेर्नुहोस्, अब मैले के सल्लाह दिन्छु भन्दा तपाईँलाई, अब तपाईँले यो विषयलाई यदि तपाईँले कानुन समय पुऱ्याएर छोरालाई सबतै सिकाउँछु एकचोटि भन्ने विचार छ भने तपाईँ लुबु चौकीमा जानुहोस्। तपाईँ पढेर लेख्न पर्दैन, तपाईँले जान्न पनि केही पर्दैन। त्यहाँ गएर मलाई यस्तो यस्तो भयो सर भनेर पुलिसलाई भन्नु, ऊ पुलिसले सबै आइडिया दिन्छ तपाईँलाई। त्यही पुलिसले नै बाहिरपट्टि यतापट्टि निवेदन लेख्ने ठाउँ बताइदिन्छ। अनि त्यहाँ गएर निवेदन लेख्न लगाएर भित्र बुझाइदिनुहोस्। अनि बाँकी गर्नुपर्ने काम कर्तव्य उनीहरूले के गर्छन्, के भन्छन्, तपाईँलाई के सल्लाह दिन्छन्, अब उनीहरूले हो। म त अब राजीनामा लेखेर आइसकेको, रिटायर भएर पेन्सन खाइराख्ने मान्छे। अब मैले चाहिँ तपाईँको कानुनी रूपको कुराहरू कुरा गर्न मिल्छ। तपाईँको पुलिस भुपु पुलिस मात्रै नभएर म तपाईँको समाजको मान्छे पनि हो, तपाईँको छोरा भतिजा बराबरको पनि हो। त्यो कारणले मैले तपाईँको घरमा गएर कुरा गरिदिन लागेको। तपाईँको बुहारी साह्रै जल्दो रहेछ, अब त्यसले गर्दाखेरि तपाईँको बुहारीसँग कुरा गर्न सकिन्न। उसले न मान सम्मान गर्छ कोही छरछिमेकी दाजुभाइ इष्टमित्र यसो जेठाजु जस्तो मान्छे म अलिकति यसो सरसम्मानमा राख्ने, यसो कुरा यस्तो भइहालेछ दाइ, अब ठिकै छ, अब यताउति हामी घरको कुरा घरै मिलाम्ला नि भनेको भए मैले त्यो कुरामा विषय नै लिन्न थिएँ। अब उसले धेरै नै अब चाहिँ आवेशमा आउने काम गराएपछि म यो कुराहरूमा अगाडि बढ्न अलि उचित मानेन बा। तपाईँ गएर निवेदन हाल्नुहुन्छ भने ऊ त्यही हो लुबुको चाहिँ थाना, त्यहीँ गएर ठ्याक्क चाहिँ गेट अगाडि गएर अब बुढो मान्छे तपाईँ मलाई यस्तो भयो भनेर भनेपछि जसले पनि निवेदन लेखेर त्यहाँ बुझाउनलाई सहयोग गर्छ। यदि तपाईँ विचार गरेर म मेरो परिवारको कुरा म आफै मिलाउँछु, जे भयो सो भयो, बाउ छोरामा अब आधा उसको गल्ती होला आधा मेरो पनि गल्ती होला भनेर अब तपाईँहरू सहमतिमा आएर आफ्नो रकम कलमको विषय छलफल सबै घर परिवारभित्रै मिलाउनुहुन्छ भने यो लफडा नगर्नु।
होइन सर, अब जे भयो नि छोरो त हो, सम्पत्ति खाने पनि हो, बुहारी
हो हो, तपाईँले नै जन्माएको छोरो हो, हो
पनि हो, तर सम्पत्ति खाने कसले त भन्दाखेरि जस्तै शत्रु भए पनि छोराले खाने हो।
अनि यो
अब बाहिरको मान्छे मितुरै भएछ भने पनि सम्पत्ति त पाउने पनि होइन, नेमले पनि छैन, कानुनले पनि छैन।
पाउने कुरो भएन, दिएन, छैन।
अनि त्यो कारणले मलाई चाहिँ किनभने यो अन्याय भएको कारणले गर्दा मैले चाहिँ अलिक चाहिँ न्याय पाउँछु कि भनेर
मलाई चाहिँ रिस उठेको कारण यति मात्रै हो कि बुढो मान्छेलाई त्यो छोरोले चाहिँ आफ्नै छोरोले आफ्नो बाउको घाँटी किन च्यापो, किन हान्यो भनेर त्यो रिस उठेर म नवीनसँग कुरा गर्नलाई आएको। तपाईँको छोरो भेटिएन हेर्नुहोस्, अब भेट्यो भने अझै पनि म सम्झाम्ला उसलाई। अब तपाईँको बुहारीसँग त म अब मुख बाराबार भइगयो, अब म बोल्दैन बोल्दैन जिन्दगीभरि। अब त्यसको आँगनमा म जान नि रुचाउँदैन, अब मेरो आँगनमा नि ऊ नआओस्, त्यस्तो हिसाबले मेरो मन दुख्यो, मलाई नराम्रो लाग्यो। अनि
अब म गएर उजुरी दिन्छु। अब मलाई केही तल माथि भयो भने बाबुको मलाई सहयोग चाहिँ छ नि फेरि।
हुन्छ, अब मैले अब तपाईँहरू बाउकाका जस्तो मान्छे, अब नजिकको अब त्यो नवीन पनि भाइ नै हो, अब त्यस्तो टाढाको मान्छे होइन तपाईँको छोरा, हामी अब साथीभाइ जस्तो सानैदेखि चिने जानेको सबै कुरा राम्रै भएको मान्छे हो। अब उजुरी नै चाहिँ नगरे पनि हुन्थ्यो, अब गर्छु नै भन्नुहुन्छ भने एकचोटि यसो तर्साउनको लागि छोरालाई यसो लाइनमा ल्याउनको लागि उजुरी गर्छु भन्नुहुन्छ भने जानुहोस्। अब कानुनको विषयमा केही सरसल्लाह चाहियो, केही कुरामा अब चाहिँ यो गर्दा यो भएन भन्ने कुरा भयो भने म भोलिको सहयोग गरौँला तपाईँलाई।
होइन, अब छोरोलाई एकपल्ट उजुरी गरेर थानामा हाल्नै पर्छ। किन हाल्नुपर्छ भने त्यस्तो बट्टारिया होइन, त्यो नचाहिँदो।
हजुर। हत्यै गर्न खोज्ने चाहिँ अलि नराम्रै भयो त्यो।
अनि अनि
अब तपाईँको घाँटी नै च्यापेपछि त मार्ने नै नियत भन्ने बुझिन्छ।
त्यो भने त ज्यानमारा केसमा जान्छ। कितानी जाहेरी दिन सक्नुभयो भने तपाईँको ज्यानमारा केससम्म जान सक्छ।
अनि त्यति अन्याय नै भएको कारणले गर्दामा अब सर ल म लागेँ, म लाग्छु।
हुन्छ हुन्छ हुन्छ, ल विचार गरेर आफ्नो विचारले गर्नुहोस् बा काका है।
अलिकति एकपल्ट त्यो बट्टारे मान्छेलाई, त्यो नापियाको मान्छेलाई त अब ज्यानै हत्या गर्नु थालेपछि त्यसलाई छोड्ने कुरो भएन।
हुन्छ, तर्साएर एक रात यसो चिसो भुइँमा सुताएर ल्याएपछि उसले नि बाउको महत्त्व बुझ्ला।
अब एक रात चिसो भयो भने हाल्नु पर्यो। अर्को कुरो पुलिसको मालिस पनि खान्छ कि अलिअलि
मालिस पनि अब गर्न नि सक्छन् अब ठाउँ अनुसार।
त्यस्तो त मालिस
झ्याप्पै कुट्न त मिल्दैन पुलिसले, तर पनि अब यहाँको प्रहरीहरूले कुरो बुझेर गर्लान् नि, तपाईँलाई निसाफ दिलाउलान्।
निसाफ पनि दिलाउनु पर्यो। म माथि अन्याय भएको पनि मैले प्राप्त पाउनु पर्यो। एक रात त्यो चिसोमा हाल्नु पर्यो। र अर्को कुरो फेरि पुलिसले त्यसलाई त्यहाँ गएर त मालिस गर्छ नि अलिअलि, हो यति नगरेर त हुँदै हुँदैन सर।
हुन्छ हुन्छ बा, ल
ल म लागेँ अब।
ल ल ल बा, ल ल ल। तनाव दिए बाले भनेर अब बुढो मान्छेलाई यसरी हातपिट नगर्न पर्ने, कुटपिट नगरे अब हुन्थ्यो भनेर कुरा गरौँ भनेको, अब आइमाई मान्छे च्याउ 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 कराएर सिधै मलाई झ्याप्पै हान्न पो आउँछ त, के गर्नु। ठिक छ, अब उनीहरूको घरको मामला, मैले धेरै टेन्सन लिएर नि काम भएन।
गाउँले जम्मा पारेर राखेछ कि रिसको झकमा बाउलाई हात हाल्नु नहुने हात हालिहाले छ जस्तो छ त हो। जानु रहेनछ। छोरी मम्मी खै?
भित्र खोले पकाउँदै हुनुहुन्छ।
ए बुढी बुढी
हजुर
लु के गर्ने भित्र?
आइसकेको फेरि
अँ आएँ त म
कहाँ लुक्या हो र? एकैछिनमा आउने, कहाँको मकैबारीमा गएर लुक्या हो र?
त्यो माथि मकै बारी लुकेँ नि, के गर्नु र अब।
एक कानै परै जाने जस्तो गरेर गएको थियो आखिर त्यही मकैबारीमा गएर रहेछ लुकेको त।
अब रिसको बेलामा अब हात हाल्नु नहुने हो, बाउलाई हात हालिहाले।
रिस पनि कस्तो हो त नि बाउ छोराकै, शुद्धो बुद्धो केही नपाउने। बाउले मान्छे छोरा मान्छे ल्याएर बुहारी कुटाउने, छोराले बाउ कुट्ने, रमितै रहेछौ तिमीहरूका घरका जान त। छ्या, म त अचम्मै परेँ।
मैले बाउलाई के भनेखेरिमा तपाईँको पैसा नचलाएको नचलाएको बाउ, म साउ ब्याज हिसाब गरेर म तिर्छु भनेको मैले।
त्यो पैसा चाहिँ केमा खर्च गरेको हो र तिमीले खास भनेको के?
आ केमा खर्च गरेर तिमीलाई पनि त थाहा छ त त्यसमा,
म त थाहा छैन के त्यो 1 लाखको हिसाब त के गर्यौ तिमीले?
कस्तो थाहा छैन भने चलाउनु मेरो चलायो ल्याएर
चलायो खुर्क तिर्देऊ, कहाँबाट तिर्ने हो? उनी आफ्नो सुरले छुट्टे खान, आफ्नो गरे खान, खाखान, ए पाल्न पर्ने टाल्न पर्ने कर हो, नपार्न परे नटाल्न परे, उनको आफ्नो हिसाबले कमाएको पैसा हामीले खान पनि त भएन नि।
जस्तो जे भयो त्यो खानु भएन म तिर्छु। म एकचोटि म बाउलाई भेटेर म माफी माग्छु। बाउ अनि आएको ठिकै थिएन यहाँ।
आएको त नि त्यही रिटायर पुलिस लिएर भनेछु त, एउटा मान्छे लिएर आएको थियो भने होइन अघि फोनमा नि
ए फोनमा त भनेको के अरे भनेकै हो,
आएर त पुलिसले त मलाई हात हालेर धकेलेर पिटेर छोरा मान्छे ल्याएर त्यसरी बुहारी पिटाउने खै के खालको बुद्धि भएको हो ससुरो भएर पनि। न मैले केही गरे हो, न मैले तिमीलाई पिट भनेर सिकायो, मलाई के को दोष बेथाममा?
फोनमा त्यही भनेको थियो पुलिस लिएर आएको छ भनेर तिमीले मलाई सुनाइहाल्यो। अनि खै कता घरतिर चाहिँ गयो होला बाबा?
कहाँ गयो कहाँ गयो, अब तिनको पछि लाएर किन हिँड्न पर्यो? अब भरे भोलि भेट भयो भने कुरा गरे भयो, किन सधैँको।
अब माफी माग्नु पऱ्यो नि, अब के गर्ने अब माफी नमागे हुन्न।
अब हुत्तिएर गएर माफी मागेर के फिर्ता आउने हो र? बाउलाई हात हाल्न हुन्न भन्ने कुरा चाहिँ याद हुन्न र भनेको।
याद बुद्धि दिमाग सबै थियो कि
किन हालेको त घाँटी चाहिँ अठाएर मार्नै चाहिँ खोज्ने पागल जस्तो।
अब रिसको झकमा अब के हुन्छ के भयो के भयो नि।
ए भयो,
अनि गाई कस्तो के भएको छ?
खै बेथा लाएर भ्याउनै सके छैन, जाउ गर हेर मर्ने हो कि के हो।
मर्दैन मर्दैन, त्यो औषधि पानी दिनुपर्ने त्यसलाई।
पकाउँदैछु भित्र, खै के दिएको थिएँ काकीले, त्यही हालेर गएर गोठा हेर त जाउ। खै ब्याउला जस्तै गर्छ, भ्याउँदैन।
भ्याउँछ भ्याउँछ, उसको बेला हुनुपर्छ।
त बाह्र केही भन्यो भने अब चुप्प लाएर बस्ने, दुनियाँ छोरा मान्छे लाउने, बुहारी पिटाउने, ससुरो उस्तै पोइ फेरि बाउ पिट्ने उस्तै, त्यो एउटा रिटायर भएको कहीँ नबिकेको आएर फेरि यहाँ अर्काको घर आएर बाँध्ने उस्तै।
ल ल धेरै मुख नचल, त्यो कुरो हेर, त्यो आगो लागेको छ कि छैन।
छोरी आगो फुक त, बले कि बले छैन? जाऊ जाऊ छिटो, अहिले बिहार के बाछी साची कहाँ पुग्ला के गर्ला।
ल ल म हेर्न जान्छु,
बाह्र त्यहाँ केही भन्यो भने चुप्प लाग्यो नि।
म के पनि भन्दिनँ बाबालाई। अब
दुनियाँ शत्रु नहसाऊ, दुनियाँ गामका छोरा मान्छे आएर आइमाईलाई छुन न्यु पाएको पनि हुनसक्छ कि त्यसले। मान्छेको कस्तो खराब नियत हुन्छ बुझ्छौ तिमीहरूका बाउ छोराले? त्यसले मलाई आएर झ्याम्मा हात हालो, आइमाई छुन मात्रै पाए स्वर्ग तर्थे भने जस्तो बुद्धि किरा परेका बुद्धि भएका हुन्छन् कोही कोही लोग्ने मान्छे।
बाबा
बुझ्न पर्दैन छोरा मान्छे ल्याएर बुहारी पिटाउने हो।
बाबा धेरै नकर त्यो कुनो हेर।
यस्तै घर परिवार अबुझ हुँदाखेरि हो क्या घरका चेलीबेटी शोषण हुने त।
ल ल चुप लाएर बस, म गाई हेर्नु गएँ।
बल्ल बल्ल गाई ब्याएको थियो, अब गाई ब्यायो भने फेरि दुध दिन्न। के भयो, आँखा लाग्यो कि बोक्सा लाग्यो कि? ससुरा बाबाको भने चोट फुक्दिन्थे, खै कहाँ गयो त बा पनि? अब पुलिसको चक्कर काट्न गयो होला नि। छोरी
हजुर।
जा त गोठा गएर दुध दियो कि नै हेरेर आइज।
दिइरह होला नि।
अँ दिइरहेछौ, छिटो काम गर्न भन्छी।
बुहारी
हजुर बा उता बस्नु न, उता कता पछि पछि आउनुहुन्छ। के पुलिस लिएर आउनु लाग्नु भयो क्या बा? खै पुलिस त आएन नि त।
बुहारी जहाँ गए पनि जे गरे पनि खालि घुस खाने भन्दा विकल्प के पनि रहन्छ
बल्ल थाहा पाउनु भयो?
हेर।
हाँकिएर लिएर आउनु भएको थियो त पुलिस त। अनि
ए होटेलमा गए पनि खानै खोज्ने रहेछ। अब अनि यसो निसाब गरिदियो होला नि अब भन्यो भने त्यो पनि खानै भन्दा विकल्प के पनि रहेछ बुहारी।
होटलमा गएपछि त खानै जाने हो, होटलमा अनि खान नखोजेर के गर्नु? तपाईँलाई अन्याय चाहिँ के भएर निसाब चाहियो के बा? तपाईँको छोराले हात हालेछन्, त्यसको लागि उनी पछुताइसकेछन्। बालाई भेटेर माफी माग्छु भन्दै थिए, भेटे छैनन्।
भेटे छैन। अनि छ नि बुहारी।
आफ्नो परिवार नमिलेर जब छोराले 1 लाख रुपियाँ लिँदा कसको हो र सम्पत्ति?
अब
छोराकै होइन? तपाईँलाई के हामीले नखानु नलाउनु भने हाम्रो दुनियाँ मान्छे लिएर आएर बेइज्जती गर्न पर्ने तपाईँले?
यता मेरो चाहिँ कुरा सुन न बुहारी, तिमी आफै मात्रै जिक्री नगर न। अब जहाँ गए पनि जे गए पनि त्यो घुस पेसभन्दा विकल्प रहेनछ। अब यता सुन बुहारी, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा हामीलाई चाहिने रहेछ, गर्नुपर्ने रहेछ। अब हामी मिल्नुपर्ने भयो होइन, मिल्नुपर्ने।
हामी त मिल्नै खोजेको हो नि, तपाईँ आफै त्यही गुन्द्रुकेको कुरा सुनेर तल गएर बस्नु भयो हो, हामीले गएर बस्नु तपाईँलाई भने होइन। अब 1 लाख रुपियाँ के सुर चलेर छोरालाई दिनुभयो त अब फेरि मान्छे लाएर दुनियाँ गएर माग्न लाग्नुहुन्छ। अब बुहारीलाई त्यसरी आएर पराई लोग्नेले हात हाल्दा नि तपाईँ केही बोल्न सक्नुहुन्न, मान्छे बोलाएर ल्याइ ल्याइकन हात हाल्न लगाउनुहुन्छ। अनि के गर्ने अब? तपाईँलाई के हिसाबले ससुरो, के हिसाबले बा मान्ने? आफ्नो बुहारीलाई त कसैले नराम्रो नजरले हेर्नसम्म दिन्नन्, तपाईँले त मान्छे ल्याएर हात हाल्न लगाउनु भयो।
ए बुहारी, मान्छे लिएर आएर हात हाल्न पनि एउटा त्यहाँ एउटा विषयवस्तुको कहानीको कुरा छ।
त्यही त कहानी। तपाईँको छोराले तपाईँको घाँटी अठा रहेछन्, मैले तपाईँको घाँटी अठा त होइन नि त बा, मैले घाँटी अठा हो। मान्छे लिएर त्यसरी आउँदा त मलाई नि त रिस उठ्छ नि।
अब त्यो घाँटी अठ्याएर, बाउको घाँटी अठ्याएर मार्छु भनेर त्यस्तो गर्नुहुन्छ,
हो त्यो त छोरालाई भन्ने हो नि त त्यो कुरा त।
त्यही भएर रिस उठेको मलाई।
अनि छोराको रिस मलाई पोख्ने हो, छोरासँग रिस उठ्यो होइन, बुहारीलाई चाहिँ दुनियाँ केटा ल्याएर पिट्न लगाउने तपाईँले के बुद्धि हो तपाईँको?
बुद्धि के बुद्धि भन्ने पनि होइन, के सुर चल्यो भन्ने नि होइन। अब जे भए पनि अब लास्ट
दुधै छैन।
दे छैन
यता सुन बुहारी, लास्ट उपाय के आउँदो रहेछ भने मिल्नै पर्ने रहेछ। अनि छोरा कहाँ गएछ त?
गाई ब्याएको गोठा दुधै दिए छैन, जानु त गाई नि फुक्दिनु बरु। के भयो के भयो, गाईले दुधै दिन्न। हिजो नि बल्ल बल्ल मर्छ कि बाँच्छ जस्तो भएर बिहाको हो।
ए गाई ब्याइ छ, ए छोरा गोठा गएछ, ल म त्यहीँ जान्छु नि त।
अँ अँ गएर फुक्दिनु त गाईलाई।
ल म हेरेँ।
पुलिस लिएर हो।
होइन कुरा गर्न आएका जहाँ गयो नि घुस खाए के गरे भन्छन् के अरे। अब बुढाबुढी मान्छे दिमागले पनि काम गर्दैन, राम्रो भने नराम्रो बुझ्छन्। म त मनै मर च्याक्ख भएर त्यस्तो चाहिँ अब छोरासँग रिस उठ्यो भनेर बुहारीलाईसम्म दुनियाँ मान्छे छोरा मान्छे ल्याएर पिट्न लगाउने। त्यसलाई लडाउँ हाँडा चराचुरुङ्गी आएर खान्छन्। नुन भात पकाउनु पर्छ। आलु काटी के होस् नि भित्र।
नवीन
ए बा आउनुभयो?
आइने
ए म तपाईँलाई भेटेर माफी मागौँ भनेको थिएँ बा, मेरो गल्ती भयो, मलाई माफी दिनु है।
ल भयो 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 भयो। अब यो जे जस्तो भए पनि अब यो नबुझ्नुको कारणले रहेछ। अब यो भूतलाई पछिको सिँगै पछिको रङ भन्ने जस्तो अब रिसै रिसले कारण भयो। अब जहाँ गए पनि जे गरे पनि अब हामी बाउको बाउ छोराको छोरा मिल्नै पर्ने रहेछ। अब यही हो, तेरो पनि काटेर रगत आउँछ निचारे गुवाउँछ, मेरो पनि काटेर रगत आउँछ निचारे गुवाउँछ। त्यो कारणले अब हामी मिल्नै पर्ने अवस्था आएर मिल्नु पर्यो। अब
के गर्नु बा, अब म पनि अब मेरो होस थिएन, मेरो बुद्धि अब पसेको थिएन, त्यतिखेर म नराम्रो काम गरेँ। तपाईँको घाँटी मैले समातेर उयो नहुने काम मैले पनि त गल्ती गरेको थिएँ त्यतिखेर। अहिले मेरो होस पनि आयो, बुद्धि पनि आयो। ल जाऊँ बा गोठतिर यसो गाई हेरचाह पनि गर्नुपर्ने छ।
गाई ब्याएको छ भन्थ्यो, जाउँ हेरौँ।
हजुर गाई ब्याउने थियो, ब्याइसक्यो होला।
अनि छ नि छोरा, यता सुन, अब जे गर्दाखेरि पनि काम गर्दा गराउँदा बुद्धि खा अरू, रिस खा आफू।
हजुर
अनि रिसले त के गर्दछ, सबै चकना चुरो पातङ पुतुङ गर्छ नवीन।
हो, त्यही भएर चाहिँ बा, त्यही भएर हामी बाबु छोराको झगडा भयो। झगडा अब नभई अब बस्यो भने घर व्यवहार राम्रो हुन्थ्यो। जहिले पनि झगडा गर्ने, यो भएन त्यो भएन भनेर अब बाबु छोरा टाकोटुको झगडा हुने। झगडा भएपछि अब तपाईँ पनि मलाई मन पर्नुहुन्न, म पनि तपाईँलाई मन पर्दैन। रिसको बेलामा के गर्नु बा, अब यस्तै हो, अब दुःख सुखको कुरा जति गरे पनि यस्तै हो। अब हामी मिलेर बस्नुपर्छ। अब बाबु छोरा कहिले झगडा गर्नु पनि भएन। फेरि दाजुभाइ पनि अब नातागोता पनि अप्ठ्यारो हुन्छ, दिनका दिन दिनरात झगडा गर्नु पनि भएन नि त। गाई पनि बिरामी छ बा, यसो झारफुक गर्नुपर्ने थियो।
ल हिँड्न त हिँड्न, अब यही हो, यो मिलेको भए राम्रो भए त कति राम्रो हुन्थ्यो। अब चाहिँ हेर छोरा, अब तँ पनि यो छोडिदे, म पनि छोडिदिन्छु।
हजुर
अब हामी ट्याक्क मिलेको भन्दा राम्रो केही पनि छैन। मिल्यो भने यता सुन न, मिल्नु जहाँ मिल्यो नि टक्क गाउँ टोल बजारको सहरको मान्छेले पनि केही गर्न सक्दैन। अनि बाउ छोरामा एउटा एकपट्टि बटनी एउटा एकपट्टि बटनी भने तेरो पनि इष्टमित्र हुन्छ, मेरो पनि इष्टमित्र हुन्छ। अनि बाउ ए तेरै छोरा त्यस्तो भन्छ। अनि छोरापट्टिको साथीले के भन्छ, ए त्यो बुढै त्यस्तो भनेर ट्रम नमिलेका कारणले ट्रम भन्छ। अब यो कसैको कुरा पनि नसुन्नु, कसैको कुरा बोकेर पनि नहिँड्नु छोरा।
त्यही त बा, अरूको कुरा सुन्नुहुन्न, किन सुन्ने अरूको कुरा? हाम्रै घरकै कुरा सुन्नुपर्छ। अब घर दुःख गर्नुपर्छ, घर खेती गर्नुपर्छ, मिलेर गरे पो सबै कुरा पुऱ्याउनु पनि सकिन्छ। दाउरा भने दाउरा हो, आगो भने आगो, पानी भने पानी, घाँस भने घाँस, कुरो भने कुरो। त्यसरी हाम्रो व्यापार चल्यो भने सबै राम्रो हुन्छ क्या।
गाई बिरामी छ भने जा त यसो खरानी सरानी लिएर आइ त।
म खरानी लिन जान्छु, तपाईँ यसो झारफुक गर्दै गर्नु न है।
ल छिटै आइज।
ए ल ल, हुन्छ हुन्छ।
ल